कितना घन्टा हो गया?
अब यी त 1 घन्टा भेगल बा।
हो गेल बा।
1 घन्टा।
भाई के ये क्या है ये?
ये त टाइगर है।
कैसे करेगा? हो गेल बा?
हो गेल बा। ल गाइजहरू, आज यहाँ म चाहिँ प्रकाश साहेबकोमा आएको गाइजहरू है। यहाँ फुलबारीहरू मजाले बनाएको छ गाइजहरू है। फुलहरू मजाले ढकमक्क फुलिरहेको छ गाइजहरू है। यहाँनिर ब्ल्याकबेरी पनि खाने बेला भएछ गाइजहरू, अब पाक्ने बेला पाकिसकेछ, खाँदा हुने रहेछ गाइजहरू। हेरौँ, हाम्रो त्यहाँ तल चाहिँ तम्बर खोला छ गाइजहरू, नेपालमा पनि तम्बर खोला, यहाँ पनि तम्बर खोलै छ गाइजहरू है। अब यहाँ हेरौँ भित्र, गाडी पनि फेरि सेम सेम पो रहेछ त फेरि, टोयोटा कोरोला, यता पनि टोयोटा कोरोलै किनेको रहेछ गाइजहरू। गाडी चाहिँ सेम एउटै कम्पनी रहेछ गाइजहरू है। अब भित्र पस्यौँ ल गाइजहरू। हाम्रो प्रकाश साहेबले चाहिँ यसपालि यति उन्नति फलाएको छ कि गाइजहरू, हाम्रो यो बकेटमा पनि, यस्तो बकेटमा पनि, आमा त हौ साहेब, यहाँ त 5 केजीमा बढी छ नि हौ। यो पाक्दा त बढी छ है, यो पाक्दा त आमा कत्रो कत्रो भएको रहेछ त हौ यहाँनिर त। लु यसरी रोप्नुपर्ने रहेछ है गाइजहरू। आमा लु यहाँ हेरौँ त यहाँनिर अनि यो उता पनि ट्याप्पै रहेछ। लु म होइन, मकै हेरौँ न त गाइजहरू, मकै, मकै। सानो बिरुवाहरू मकैहरू, मल यही झार मल भइहाल्दो रहेछ गाइजहरू यी हो। हेरौँ यी मकैहरू ट्याम्मै छ। नयाँ सालमा गाइजहरू, यो चाहिँ अर्को सालमा फेरि ट्याप्पै हौ त्यस्तै हुन्छ है गाइजहरू। हेरौँ आमा लु वाउ, अनि यो त बोट यत्रो छ त, के साह्रो खोर्सानी आँटी नआँटी फलेको हो नि, डल्ले खोर्सानी। बकेटमा रोप्नु पर्ने रहेछ गाइजहरू। हेरौँ त यी यसरी आमा फुल फुलिरहेछ। अहिले चाहिँ फेरि यहाँ रुखको फेदमा पनि पो रहेछ हौ, यो शीतल हुने रहेछ। आमा लु कति मजाले आएछ हेर त गमलामा गाइजहरू। यो डल्ले खोर्सानी आगुङको साल चाहिँ नि यस्तो दामी फल्छ कि गाइजहरू है। यस्तो चाहिँ केलाइदिनुपर्छ कि गाइजहरू, दामी रहेछ है। लु बकेट भन्छ नि गाइजहरू, सानो बकेटमा झन् धेरै हुँदो रहेछ। यी पत्ताहरू लगायो कि मलहरू स्टक स्टक छ यहाँनिर गाइजहरू, कति चाहियो मल। आमा, खोर्सानी त लु त पिरो चढ्यो, यत्तिको त पिरो, यो चाहिँ पिरो चढ्यो, यो चाहिँ पिरो चढ्यो। खोर्सानी पनि बडरङ फलेको रहेछ नि त अनि आमामाम लु खोर्सानी बारीहरू, आलु बारीहरू, आलु बारीहरू फुलिरहेछ त हौ। लु हेरौँ त आलु फुलेको। गाइजहरू बोडी पनि पो रहेछ हौ यहाँनिर हेरौँ। आमा बोडी कति मजाले आएछ हौ, ट्याप्पै ट्याप्पै सेतो खाले। यसको चाहिँ आमा बिउ राख्नुपर्छ है साहेब हौ, यसपालि चाहिँ यसको चाहिँ ट्याप्पै यसको चाहिँ बिउ राख्नुपर्छ है, साह्रो राम्रो रहेछ। साथी पनि हेरौँ न त, अमिलो पनि अनि आँटी नआँटी छ त हौ। अनि बाह्रमासे हो यो चाहिँ गाइजहरू है। अहिले यो दाना पनि छ, फुल पनि, यो दाना खाइसक्छ ठिक्कै फुल यहाँनिर छ है, फुल पनि छ। आमामामा सिस्नो त के यहाँ हाम्रोमा रहेछ त, यहाँ रहेछ नि एक नम्बर सिस्नोहरू त। वाह, इस्कुसको मुन्टा त थोरा महँगो छैन त हौ। अनि यहाँनिर त इस्कुसहरू त मुन्टाहरू त यहाँ त घारी छ त हौ। अनि मुन्टाहरू त हौ गाइजहरू हेरौँ इस्कुस। हामीहरू गाइजहरू फ्रिजहरू फ्याल्छौँ नि, यसरी मल बनाउनु पर्ने रहेछ गाइजहरू। घाँसहरू यहाँ लगाएर ड्याममा छोपिदियो कि फ्रिजहरू मल हुने रहेछ। यता रायोसागको बिउ रहेछ, अर्को साल फलिहाल्छ गाइजहरू फेरि है। ल यहाँ पनि मुना मजाले आएछ फेरि, दामी आएछ गाइजहरू। यो चाहिँ दबाई हो, पदेना गाइजहरू है। ल गाइजहरूलाई गाइजहरू, अब आगुङ चाहिँ यो साल त पुडिङ गरेको हो कि आगुङ चाहिँ यो यस्तो दामी आउँछ कि आरु यहाँनिर मान्छेले हेटहेटेक हुन्छ नि हौ गाइजहरू है। आरु चाहिँ रङरङ आउँछ ल आगुङ चाहिँ। हेरौँ यस्तो दामी छ यसपालि चाहिँ यस्तै भइगयो, तर अर्को सालको लागि चाहिँ दामी बनाएको छ है। अनि अर्को कुरा चाहिँ गाइजहरू, यो के हो खोइ कोनि, यो मलाई पनि थाहा भएन। यो आँप बोट चाहिँ हेर्दा पत्ताहरू चाहिँ आँपको जस्तो देख्छ, दानाहरू हेरौँ यस्तो। यो के हो, यसको नाम चाहिँ के हो गाइजहरू? हेरौँ त, मैले त यो थाहा पाइनँ हौ गाइजहरू है। घुम्नु यात्रा लागेको गाइजहरू आज यो गाडीमा गाइजहरू है। गाइजहरू, अब हामी लाग्यौँ है गाइजहरूलाई। ओके, डन गाइजहरूलाई है।
Remember to like and subscribe.